Okay, listen me carefully. आज चाहिँ हामी नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो, उल्टा गर्ने हो। सधैँ हामी इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेर बुझ्थ्यौँ, तर आज चाहिँ हामी नेपालीलाई नै इङ्ग्लिसमा ट्रान्सलेट गरेर बुझ्ने हो। सबभन्दा पहिला हामी चाहिँ डिफिकल्ट वर्ड्सहरू, महत्त्वपूर्ण कठिन शब्दहरू हामी बुझ्छौँ। यहाँ दिएको छ वर्ड भनेको शब्द, प्रोनाउन्सिएसन भनेको उच्चारण र मिनिङ भनेको नेपाली अर्थ। हामी बुझ्छौँ यो कुराहरू पहिला। यहाँ दिएको छ नि त यो कुरा, मिनिङहरू हामी बुझ्छौँ उच्चारण सहित, ठिक छ। यहाँ छ हामी बारम्बार आएको शब्द फ्लुएन्सी। फ्लुएन्सी भनेको 10 पटकभन्दा बढी हामी पढिसकेको छौँ। यो फ्लुएन्सी आउने बित्तिकै हाम्रो दिमागमा आउनु पर्यो। फ्लुएन्सीको मतलब हुन्छ धारा प्रवाह बोल्ने क्षमता। नेक्स्ट हो पर्फेक्सन। पर्फेक्सन भनेको पूर्णता हो। कुनै पनि काम 100% भइरहेको छ भने त्यसलाई भन्छ पर्फेक्सन भन्छ, पूर्णता भन्छ। त्यसै गरी कन्फिडेन्ट। कन्फिडेन्ट भनेको आत्मविश्वास हो। मानौ अङ्ग्रेजीमा कसरी कन्फिडेन्ट भन्ने, केलाई कन्फिडेन्ट भन्ने? कुनै पनि व्यक्ति एकदमै क्लियरली, क्ल्यारिटीको साथमा बोलिरहेको छ र अन्डरस्ट्यान्ड गरिरहेको छ, हामी त्यसलाई चाहिँ के भन्छौँ त? कन्फिडेन्ट भन्छौँ। क्ल्यारिटी एकदम सही छ अनि चाहिँ डराएको छैन, एकदमै सही उच्चारण प्रोनाउन्सिएसन गरिरहेको छ भने हामी त्यसलाई कन्फिडेन्ट भन्छौँ। नेक्स्ट हो प्र्याक्टिस। प्र्याक्टिस भनेको अभ्यास गर्नु। कुनै पनि कामलाई रिपिट गर्ने हो, दोहोऱ्याउने हो, जबसम्म पर्फेक्सन आउँदैन तबसम्म प्र्याक्टिस गरिरहनुलाई नै अभ्यास गर्ने भनिन्छ। मिस्टेक। मिस्टेक भनेको गल्ती हो। डिफरेन्स। डिफरेन्स भनेको फरक। करेज। करेज भनेको साहस देखाउनु हो, हिम्मत देखाउनु हो। इम्प्रुभ सुधार गर्नु। फ्युचर भविष्य। ग्रोथ विकास। फियर डर। जर्नी यात्रा। एचिभमेन्ट उपलब्धि। डिसिप्लिन्ड भनेको अनुशासित। डिटर्मिनेसन भनेको दृढ सङ्कल्प। अब चाहिँ हामी अङ्ग्रेजी बोल्नुहोस्, स्पिक इङ्ग्लिस आत्मविश्वासको साथ, विथ कन्फिडेन्स। यसको तल पनि ट्रान्सलेसन दिइदिएछ, स्पिक इङ्ग्लिस विथ कन्फिडेन्स, अङ्ग्रेजी बोल्नुहोस् आत्मविश्वासको साथ। तपाईँको यात्रा आजै सुरु गर्नुहोस्। तपाईँको यात्रा आजै सुरु गर्नुहोस्। स्टार्ट भनेको सुरु गर्नु अथवा बिगिनिङ भनेको सुरु गर्नु। बिगिनिङ your भनेको तिम्रो, तपाईँको, यात्रा भनेको जर्नी। भन्नुपर्दा begin your journey, start your journey today. म सिक्दैछु, I'm learning. म सिक्दैछु।